अल ओभरअल 4-5 हजार सवारी साधनहरू थिए। आज 2081 भइसक्यो। आज हामी 32औं वर्ष प्रवेश गरेका छौँ। आज 32औं वर्ष प्रवेश गर्दा 50 लाखसम्म सार्वजनिक यातायात क्षेत्रका सवारी साधनहरू यहाँ आइसके नेपालमा। तर हामी त्यही कानुनमा छौँ। हामीले राज्यसँग के भन्यौँ भने, मैले के कुरा अलि लामो गरेँ, यो वास्तविक यहाँ भित्रका तथ्यहरूलाई मैले अलिकता प्रमाणीकरणै गर्नका लागि हाम्रो पत्रकार मित्रहरू हुनुहुन्छ, यहाँहरू जुन सरोकार क्षेत्र हुनुहुन्छ, मैले किन यो कुरा गरेँ भने नेपालमा विगतको इतिहासमा संस्था दर्ता ऐन 2034 अन्तर्गत जिल्ला प्रशासन कार्यालयले एउटा अनुमति दिएर संस्थाहरू दर्ता हुन्थ्यो र त्यो संस्थाहरू यातायात व्यवसायी सञ्चालन गर्नका लागि गरेको थियो। त्यो सामाजिक सरोकारको विषयका रूपमा रहेको थियो र त्यसको मोनिटरिङ जिल्ला प्रशासन कार्यालयले गर्थ्यो र यातायात व्यवस्था कार्यालय त्यसको सचिवको रूपमा, सेक्रेटरीको रूपमा काम गर्थ्यो र लामो समय त्यसले नेपालमा सार्वजनिक यातायात सञ्चालन गर्यो। 7 वर्ष अगाडि नेपाल सरकारले नै यो क्षेत्रलाई नाफामुखी लैजाने, सेवामुखीमा नराख्ने भनेर कम्पनी ऐन र सहकारीमा जाने भन्ने व्यवस्था गर्यो। हामी वास्तै विदेशमा केही गरेका निर्णयलाई यहाँ कार्यान्वयन गर्छौँ, तर हाम्रो देशको वास्तविक परिस्थिति र यहाँको वातावरणसँग सेट हुन सक्छ कि सक्दैन भन्ने कुराका लागि हामी उठान गर्न सक्दैनौँ। अघि भर्खरै उहाँले भन्नुभयो जङ्गबहादुरजीले उहाँदेखिको पोलिसी यहाँ हेर्दा लागू त गर्नुभयो, तर त्यो पोजिटिभ रूपमा भएन, अलिक फरक परेछ भन्नुभयो। ठ्याक्क त्यस्तै हो। यहाँ कम्पनी ऐन सञ्चालन गरिरहँदा नेपालको अवस्था के छ त? हामी 140% भन्सार ट्याक्स तिरेर नेपालमा सार्वजनिक सवारी साधन आयात हुन्छ। 140% ट्याक्स तिरेर आएको सवारी साधनले 140% सस्तो बराइजमा 10 लाख रुपियाँ पर्ने सवारी साधन नेपालगञ्जमा 60 लाख पर्छ। त्यो 10 लाख रुपियाँ लगानी गरेको मान्छे र 60 लाख लगानी गरेको मान्छेले प्रतिस्पर्धा गर्नुपर्छ। अब भन्नुहोस्, हाम्रो नेपालको अर्थतन्त्रले 60 लाख लगानी गरेर 10 लाखको इन्ट्रेस्टमा हामी प्रतिस्पर्धा गर्न सक्छ कि सक्दैन? यसको पोलिसी मेकर गर्ने क्षेत्रमा तपाईँको यो हेर्न पर्ने हो कि होइन? नम्बर 1। नम्बर 2 अर्को के हो भने, जस्तै हामी अहिले नेपालगञ्जमा छौँ, अहिले यहाँहरू माझमा सबै कुरा मैले त्यो कुरालाई परिमार्जित गरौँ। कम्पनी अहिले नेपालमा छुट छैन, किनभने विद्यार्थीलाई हिजो छुट दिन राज्यले 50% दिने हुन्थ्यो, अहिले अधिकांश विद्यार्थीहरूले पाएका छैन। सङ्गीत करका नाममा यति दिने भनेर राज्यले उद्घोष गरिदियो, पाएका छैन। अहिले तपाईँको समाजमा तपाईँको स्वास्थ्य कर्मीलाई सेवा दिने भनेको छ, पाएका छैन। किन पाएका छैनन् भने त्यो दिए बापत व्यवसायीलाई राज्यले के दिने त? नागरिकहरू राज्यका हुन्। राज्यलाई व्यवसायीका नाममा एउटा धन बोलिरहँदा त्यो दिए बापत म व्यवसायीबाट मलाई के दिन सक्छु त भन्ने परिभाषा राज्यले नगर्नु, एउटा उद्घोष गर्दै जानु, व्यवसायीको अवस्था के छ, यी पनि नागरिकको लगानीको अवस्था के छ त्यसको पनि सुपरिवेषण नगर्नु। यी दुईटै कारणले यसको म्यानेजमेन्ट व्यवस्थापन हुन सकेन। र अहिले पनि हामी गभर्मेन्टलाई के भन्छौँ भने यो पोलिसी चेन्ज हुनु पर्यो। यदि नेपालमा यातायात व्यवस्थापनका लागि पूर्वगत अवस्थालाई केही सुधारेर लैजाउँ भनेर भन्दा होइन, हामी त चेन्ज हुने बित्तिकै सिन्डिकेटवाला भनेर फेरि पत्रकारहरूले के गर्छन् त, हाम्रो राज्यको हामीले सरकारप्रति धावा बोल्छन् भन्छ। अनि पत्रकार पनि नेपालकै चौथो अङ्ग हो नि त। सत्य कुरालाई पत्रकारले पनि लेख्नुपर्छ, सत्य कुरालाई पत्रकारले पनि बोल्नुपर्छ, राज्यलाई पनि सहयोग गर्नुपर्छ। आज हामीले हेऱ्यौँ, हिजो सबैभन्दा पुराना सवारी साधन सञ्चालन हुन्थे नेपालगञ्जबाट विभिन्न क्षेत्रमा जानका लागि, तर हिजो एउटा व्यवस्था थियो, केही संस्थाहरूले त्यसको व्यवस्थापन मिलाएका थिए, आलो पालो प्रणाली थियो, त्यही प्रणालीलाई वैज्ञानिक विधि बनाएको थियो। आज 20-22वटा सार्वजनिक यातायात सञ्चालन गर्ने प्रणालीहरू छन्। अघि उहाँले भने जस्तै सही साहबले देखे जस्तै बाटो बाटोमा आमा एकतिर छ, छोरा एकतिर छ, छोरा एकतिर छ, त्यो तानातान अवस्था सिर्जना भयो। एउटा कम्पनीको नामले 10,000 तिरेर वकिलले एउटा कम्पनी ल्याइदियो, त्यो कम्पनीले गाडी सञ्चालन गर्ने अथोरिटी दियो, त्यो गाडी सडकमा गुडिसकेपछि त्यसबाट हुने क्षति त्यो कम्पनीले वहन गर्छ कि गर्दैन सोचेको छैन, गाडी चलाए पाए, कसैले कसैको गाडी रोक्दा यसले दादागिरी गर्यो, सिन्डिकेट गर्यो। यी सबै कानुन बनाउने हामी आज मेकानिजम यो ठाउँमा छौँ। मैले त्यही भएर यी कुराहरू उठान गरेँ। व्यवसायीको लगानी व्यवसाय पनि यो राज्यको हो, लगानी पनि यो राज्यको ढुकुटी हो। राज्यले त्यसको जबसम्म व्यवस्थापन र मोनिटरिङ गर्न सक्दैन, हामी अगाडि बढ्न सक्दैनौँ। त्यसो भएको कारणले मैले अहिले भर्खरै भने यो नेपालगञ्ज बस पार्क मैले एउटा विषयसँग जोडेँ इक्जाम्पल मात्रै। यो अहिले मेरो संस्थाले ठेक्का प्रणालीमा यो बस पार्क ल्याएको छ। तपाईँले देख्नु भएको छ यो बस पार्कमा कुनै यात्रु जाँदैन, सबै यात्रु बाहिरबाट मात्रै चढेर जाने। कारण के भने त्यहाँ जान बित्तिकै तानातान हुन्छ। एउटा रिक्साका मान्छे एउटा कर्मचारीले ठेक्का लिइदिन्छ, अर्को ठेलाका मान्छे अर्कोले तानिदिन्छ। होटल व्यवसायी साथीहरूलाई होटल व्यवसाय गरिदिनुहोस्, तपाईँहरू गाडीका मान्छे नबेचिदिनुहोस् भन्दा हामीले इक्जाम्पल होटल व्यवसायी साथीहरूलाई भन्दा उहाँहरूले रिस गर्नुहुन्छ। किनभने होटल व्यवसायले होटलको आफ्नो पेसा गर्ने, गाडी व्यवसायले गाडीको पेसा गर्ने, रिक्साले रिक्साको पेसा गर्ने, हामी सबै आफ्ना पेसाको रूपको अधिकारमा जानु पर्यो।
अर्काको पेसालाई हम्बल हुने कसैले काम गरिदिनु भएन। त्यसो भएको कारणले बाटो खाली हुनु पर्यो, पार्किङ एरिया निश्चित हुनु पर्यो, कहाँ सवारी साधन पार्किङ गर्ने, कहाँबाट स्टार्टिङ सवारी साधन हिँड्नु सुरुवात गर्ने, कहाँ इन्ड गर्ने, यी सबै व्यवस्थामा छन्, भएका छैनन्। अब दुर्घटनाका विषय कुरा गरौँ। मैले यातायात व्यवस्था कार्यालय नेपालगञ्जमा अहिले भएको ठाउँमा स्थापना भएको आज 3 वर्ष भयो। सबै यातायातको मेकानिजम गर्ने यातायात व्यवस्था कार्यालयले हो, रुट इजाजत दिने यातायात व्यवस्था कार्यालयले हो, सवारी जाँचपास मेकानिकल चेक जाँच गर्ने यातायात व्यवस्था कार्यालयले हो। तर त्यो यातायात व्यवस्था कार्यालयमा जानका लागि सवारी साधनको 12 मिटरका गाडीहरू जाने त ठाउँ छ कि छैन? ती सवारी साधनको मेकानिकल चेक जाँच नभएर गाडीका यो राज्यले बुझ्ने कुरा हो कि होइन? यसको ट्राफिकका साथीहरूले पनि यो विषय के हो उहाँले पनि उठाइदिनु पर्ने विषय हो कि होइन? हो, पक्कै हामी यातायात व्यवसायीले यो के हो भनेर भन्यो। मैले कुरा उठाएँ, अन्तर्प्रदेशीय सवारी साधनको जाँचपास गर्ने व्यवस्था किन यहाँ नेपालबाट हटाइयो भनेर मैले कुरा उठाएँ। अहिले सङ्घीय सरकारले आफूसँग अझै के अधिकार राखेर त्यो भिएफटिसी व्यवस्थालाई ल्याएर यो तपाईँको एउटा बुटोलमा छ, एउटा हेटौँडामा छ, एउटा काठमाडौँमा मात्रै प्रदान गरेका छ। हामीले यो हिजो 15 जिल्लामा सेवा प्रवाह गरेको नेपालगञ्ज हो। आज नेपालगञ्ज यातायात कार्यालयले इस्यु गरेको पर्मिट धन यो कर्णाली पारी चल्दैन, यो अमेलियाभन्दा यो के अरे यो बुटोलभन्दा उता चल्दैन, अनि यता माथि बबईभन्दा उता चल्दैन। यो यातायात कार्यालयलाई यो अधिकारमा ल्याइसक्यो। त्यस कारण किन हो त यस्तो? किनभने हामीसँग त सबै कुरा छ नि। किनभने यता मेकानिकल इन्जिनियर साहबहरू हुनुहुन्छ, उपसचिवको दरबन्दी छ, विभिन्न यत्रो तपाईँको यातायातका कर्मचारीहरू छन्, अनि उहाँहरूसँग काम गर्ने दक्षता हुँदाहुँदै राज्यले किन जिम्मेवारी नदिने त? मैले अस्ति प्रदेश मन्त्रीज्यूसँग पनि यो कुरा भने, नेपालगञ्जमा भिएफटिसी किन राख्ने? नेपालगञ्जबाट 15 जिल्ला हिजो सबै दुर्गम क्षेत्र 5 नम्बर प्रदेश सबैभन्दा प्रादेशिक रूपमा भौगोलिक रूपमा पनि ठुलो प्रदेश हो, यहाँ यो राखेर चलाउँ भन्दा त्यो पनि छैन। अब कसरी हामीले व्यवस्थापन गर्ने? त्यसो भएको कारणले धेरै कुराहरू गर्न बाँकी छ। मैले मन्त्रालयसँग के अनुरोध गरेँ भने यी कार्यक्रम हाम्रो यातायातसँग के छ भने असाध्यै अशिक्षित वर्गहरू पनि यसमा समाहित छन्, कमजोर गरिब वर्ग पनि समाहित छन्, उद्योगी एकदम धनी वर्ग पनि यसमा छन्, विद्वान पनि छन्, सबै छन्, तर त्यो सबै फरक फरक मापदण्डका छन्। त्यही भएर यसको व्यवस्थापन हुन सक्दैन। किनभने अब आज बिहान गाडी चलाएर बेलुका घरमा गएर एउटा चुलो बाल्नुपर्ने छ चालकलाई, त्यो कन्ट्र्याक्टरको अवस्था पनि त्यही छ। यहाँहरूले यहाँ होटलमा बोलाएर त्यो आउन सक्दैन, किनभने उसले दिनभरि गाडी चलाएर बेलुका 1000 रुपियाँ लगाएर उसको घर चलाउने। त्यसो भएको कारणले यस्ता कार्यक्रमहरू हामीले स्टार लेभलका होटलमा गर्नुभन्दा पनि गभर्मेन्टले के पोलिसी ल्याउनु पर्यो भने अनिवार्य बरु 2-4 घन्टा गाडी हल्टै गरौँ, 2-4 घन्टा नेपालगञ्ज बस पार्कमै कार्यक्रम चलाउँ, कोलपुर बस पार्कमै कार्यक्रम चलाउँ, होइन राम्रो राम्रो एउटा सडक पेटीमै हामीले कार्यक्रम चलाएर चेतनामूलक ल्याउँ। ट्राफिकले बिचको पिरियडमा 2-4 वर्ष केही कार्यक्रमहरू ल्याएको छ, त्यसलाई हामी सबैले सपोर्ट गरौँ। अनि बरु जस्तै होटलभित्र यहाँ को आइदिने, यहाँ केही साथीहरू आउनु भएको छ मैले देखेँ, तर वास्तविक जसलाई यो चेतना दिनुपर्ने हो, जसलाई ट्राफिकको रुल रेगुलेसन दिनुपर्ने हो, त्यो यहाँ छैन। र मेगा कार्यक्रमहरूमा विज्ञ क्षेत्रका मान्छेहरू निश्चित राखेर एउटा प्लान बनाएर अगाडि जाने हो भने बल्ल गर्न सक्छ। मन्त्रीज्यूहरू जो भए पनि मैले आफूले देखेको इतिहास, मैले अहिले 10-15 वर्षको इतिहास देख्दा यातायात मन्त्रालयमा हुने यातायात मन्त्रीज्यूसँग हामीले जानेका कुरा उहाँहरू धेरै विज्ञ जान्नुहुन्छ होला, तर यो क्षेत्रको व्यवस्थापन गर्न हामीले जानेको भन्दा 20% पनि जान्नुहुन्न। हामीले यो बुझेका छौँ। अनि उहाँले कसरी अर्को मन्त्रालयमा जानुहुन्छ। त्यसो भएको कारणले सर्वडालाको क्षेत्रको सहभागिताका योजना बेगर कुनै पनि राज्यका कुनै पनि भूमिका अगाडि मैले बढ्ने सम्भावना देखेको छैन। त्यसो भएको कारणले हामी असाध्यै पीडित छौँ यातायात व्यवसायी पछिल्लो पिरियडमा। मैले पत्रकार साथीहरूलाई पनि अनुरोध गरेँ, मैले मेरो संस्थाको तर्फबाट म यहाँ भएका सबै संस्थालाई भन्छु, जिल्लाभित्र त सूचना सम्प्रेषण गर्न जाने सन्दर्भमा फेरि सेवा दिनलाई हामी यातायात व्यवसायी तयार छौँ। तर यथार्थ यातायात व्यवसायीका पीर मर्कालाई पनि तपाईँहरूको कलमले लेखिदिनु पर्यो। दुर्घटना न्यूनीकरण गर्ने सन्दर्भमा के भूमिका गर्नुपर्ने हो यहाँहरूले पनि गरिदिनु पर्यो। आज हामीले एउटा बिमारी घाइते भयो भने लखनऊका विभिन्न महँगा हस्पिटलमा जाँदा 15-20 लाख 30 लाख रुपियाँसम्म नेपालीको पैसा तिर्नुपर्ने अवस्था छ। त्यो पैसा नतिरे प्रहरीले यहाँ गाडी छोड्दैन, बिमाले पैसा कति महिना पछि दिने हो त्यो पनि थाहा छैन। त्यसकारण यदि यसको हामीले दिगो व्यवस्थापन गरेनौँ भने नेपालमा सार्वजनिक यातायात अब चल्ने सम्भावना छैन। राज्यले हिजो तपाईँको कति बसहरू ल्यायो तपाईँहरूले देख्नुभयो, ती बसहरू चलेनन्। राज्यले ल्याएको एयरलाइन्स देख्नुभयो, त्यो पनि सुकिसक्यो। अब यो व्यवसायीले बिचरा बाध्यकारी आफ्नो घर जग्गा लगाएर ल्याएको यो एउटा उसलाई आज एउटा गाडीले बाटोमा मान्छे आयो भने त्यहाँ कङ्ग्रेसको नेता पनि जान्छ, माओवादी पनि जान्छ, एमाले पनि जान्छ, त्यो टोलका समाजसेवाका मान्छे पनि जान्छ, 15 लाख दिनु पर्यो भन्छ। हामीले के कानुन बनाएका छौँ तिर हेर्दैन, हामीले कस्तो रुल बनाएका छौँ हेर्दैन। औषधि उपचार दिनलाई राज्यले 3 लाखभन्दा बढी नदिने बिमारले, अनि मान्छे मरेको 5 लाखभन्दा बढी नदिने सबैले जानेका छन्। तर त्यो कुरा यहाँको राज्यको जुन निकायको न सिडिओले बोल्छन्, न एसपीले बोल्नुहुन्छ, न पार्टीका तपाईँको जिम्मेवार नेताहरूले बोल्छन्। अनि कसले गर्ने त्यो बिचरा यातायात व्यवसायीले कहाँबाट ल्याएर त्यतिका रुपियाँ तिर्ने, त्यत्रो महँगो उपचार कहाँबाट गर्ने? त्यसो भएको कारणले कुनै पनि क्षेत्र जगेर्ना गर्नका लागि त्यसको वास्तविक पहिचान गरी हामीले जान सकेनौँ भने त्यो मिल्दै मिल्दैन। किनभने त्यो गाडी निकाल्नका लागि त्यो बिचरा पीडित भएको हुन्छ, तर त्यो अपराधी हुन्छ। परिस्थितिले एक्सिडेन्ट भएको भए पनि त्यो यातायात व्यवसायी अपराधी भएको हुन्छ, त्यो चालक अपराधी भएको हुन्छ, सबै दल प्रहरी ट्राफिक त्यही गाडीका विरुद्धमा लागेका हुन्छ, त्यही चालकका विरुद्ध लागेका हुन्छ। त्यसो भएको कारणले मैले यहाँहरू माझमा के भनेको भने हामी सबै क्षेत्रका मान्छेहरू बसौँ, एउटा विधि बनाउँ। अब प्रदेश सरकार पनि हाम्रै सरकार हो, हामी यही प्रदेशमा छौँ, लुम्बिनी प्रदेश राम्रो गर्नका लागि के के हो त? पत्रकार साथीहरू, यातायात व्यवस्था कार्यालयका साथीहरू, ट्राफिक, हामी क्षेत्रगत तपाईँको सहभागी व्यक्तिहरू, मजदुरहरू सबै राखौँ, एउटा योजना बनाउँ र हाम्रो यातायात राम्रो यातायात बनाउँ।